बीपी राजमार्ग पुनर्निर्माणमा सरकारले चासै दिएन। एक महिना अघि बुझाइएको अध्ययन प्रतिवेदन कार्यान्वयनमा आलटाल। सरकारले दाता पर्खिँदा नागरिकको यात्रा कष्टकर। कार्यसम्पादन लगातार कमजोर देखिएपछि मन्त्री हेरफेर गर्ने प्रधानमन्त्रीको तयारी। अर्थ र गृहमन्त्रीकै कामप्रति ओली असन्तुष्ट। एमालेका 6 मन्त्री सूचीमा हुँदा कांग्रेससँग विकल्प माग। साउदी अरबले सन् 2034 को विश्वकप आयोजना गर्दा रोजगारीको लाभ लिने नेपाललाई अवसर। पुसभित्रै श्रम सम्झौता गरिने।
यो महिनाभित्र सम्भव होला अथवा जनवरीसम्म चाहिँ हामी साउदीसँग एग्रिमेन्ट गर्छौँ।
दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध विपक्षी दलद्वारा संसदमा दोस्रो पटक महाभियोग प्रस्ताव दर्ता। पद त्याग्न आफ्नै दलले दिएको दबाब युनद्वारा अस्वीकार। र काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराउँदै जनकपुर बोल्स एनपीएलको प्लेअफमा पोखरा एभेन्जर्सद्वारा विराटनगर किङ्स सुपर ओभरमा पराजय। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 7 गतेभित्रै त्रिभुवन विश्वविद्यालयमा रिक्त डिन र क्याम्पस प्रमुखहरू निष्पक्ष रूपमा योग्यताक्रम अनुसार नै नियुक्त गर्न निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले साँच्चीकै मेरिटोक्रेसीका आधारमा त्रिवीलाई चलाउन उपकुलपतिलाई निर्देशन दिनुभयो। नियुक्तिमा कुलपतिका हैसियतले आफूले कुनै हस्तक्षेप नगरेको उहाँको दावी छ।
प्रधानमन्त्रीको हस्तक्षेपले गर्दाखेरि विलम्ब भयो। अहिले पनि कसो कसो उपकुलपतिजीले कसो कसो एउटा शब्द भन्नुभयो, किन विलम्ब भयो भन्दाखेरि खोइ मैले राम्रो बुझिनँ, के भएर विलम्ब भयो? मैले त नगर्नुहोस् भनेको छैन, कसको नाम निकाल्नुहोस् भनेको छैन। मैले दुईटा कुरा भनेको छु। विश्वविद्यालय शैक्षिक संस्था चलाउने तपाईँको जिम्मा हो, त्यो चल्ने गरी काम गर्नुहोस्। अर्को निष्पक्ष र मेरिटोक्रेसीमा आधारित भएर गर्नुहोस्। मेरिटोक्रेसीमा क्वेसन नउठोस् है, मैले त्यो भनेको छु। त्यो भन्नु मेरो कर्तव्य होइन र।
आजको सिनेट बैठकले त्रिवी सेवा प्रवेशका लागि योग्यता परीक्षणको व्यवस्था गर्ने लगायतका 12 बुँदे नीति पारित गरेको छ, जसमा नियुक्तिदेखि क्याम्पस गाभ्ने र कर्मचारी भर्ना लगायतका विषय छन्। बैठकमा कुलपति र उपकुलपतिमाथि थुप्रै प्रश्न उठेका थिए। बैठकमा सहभागी भएर बाहिरिँदा विश्वविद्यालयका कर्मचारीले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए।
असोजको दोस्रो साता आएको अविरल वर्षा र बाढीले छेद विच्छेद बनेको बीपी राजमार्गको पुनर्निर्माणमा सरकारले अझैसम्म ध्यान दिन सकेको छैन। पूर्वी नेपालको लाइफलाइन मानिने यो राजमार्ग, जहाँबाट दैनिक 10,000 भन्दा ज्यादा सवारी साधनहरू आवत जावत गर्दछन्, यो सडकमा यात्रुहरूले कष्ट बेहोरिरहेका छन्, तर पनि सरकारको प्राथमिकतामा परेको छैन। अझै पनि सरकार दाताको आश गरेर बसिरहेको छ। असोजको दोस्रो साता काभ्रेको रोसी खोलामा आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण कहिले सुरु हुन्छ? स्थानीय सरकारलाई त थाहा छैन नै, संघ सरकार पनि अन्यलमै छ। राजमार्ग पुनर्निर्माण कसरी गर्ने भन्ने अध्ययन गर्न सरकारले बनाएको टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र योजना आयोगमा एक महिना अघि नै प्रारम्भिक प्रतिवेदन बुझाइसकेको छ। तर यो प्रतिवेदन कार्यान्वयन गर्न मन्त्रालय र आयोगले चासो दिएका छैनन्। बरु 1 खर्ब 27 करोड रुपियाँका 92वटा अन्य टुक्रे योजनालाई मन्त्रालयले प्राथमिकतामा राखेको छ।
गत असोजमा आएको बाढीले क्षतविक्षत बनाएको बीपी राजमार्ग पुनर्निर्माणका बारेमा सरकारले चासै दिएको छैन। संघीय राजधानी काठमाडौँलाई पूर्वी नेपालसँग जोड्ने लाइफलाइन सडक हो बीपी राजमार्ग। यो राजमार्गमा दैनिक 10,000 सवारी साधन गुड्ने गरेका छन्। व्यस्त सडक गत असोजमा आएको बाढीले क्षतविक्षत भएपछि राजमार्गमा सवारी आवागमन सकसपूर्ण छ।
पानी पर्ने बित्तिकै त्यो बाटो हिँड्न सकिन्न। त्यो बाटोमा कुनै पनि मान्छे त्यहाँ आउजात गर्न सकिँदैन, किन भन्दा पानी आउने बित्तिकै खोला खोला हिँडेको हुन्छ गाडी।
जति सक्दो चाँडो गर्नुपर्ने यो अस्थायी ट्र्याक खोल्नमा त सरकारले आफ्नो जुन खालको क्षमता देखायो, तत्परता देखायो, अब यसलाई स्थायी रूपमा लैजानको लागि पनि यसलाई त्यही हिसाबमा चाहिँ तत्परता देखाउनु पर्थ्यो। तथापि अहिलेसम्म चाहिँ अब कुन निकायले कसरी बनाउने भन्ने खालको चाहिँ निर्क्योल भइसकेको अवस्था छैन। त्यो कारणले अब चाहिँ जाइकाले सहयोग गर्ने हो भने जाइकाबाट कन्ट्र्याक्ट गरेर तत्काल बनाउनु पर्यो। यदि होइन भने यदि उहाँहरूले हिजो जसले निर्माण गरेको थियो उसले सहयोग गर्दैन भने नेपाल सरकारले बजेटको व्यवस्था गरेर यसलाई तत्काल चाहिँ योजनामा हालेर चाहिँ यसको पुनर्निर्माण चाहिँ तत्काल गर्नुपर्छ।
राजमार्गको काभ्रे र बर्दिवास खण्ड हेर्ने डिभिजन कार्यालयहरूले दैनिक जसो जनप्रतिनिधि र स्थानीयवासीको गुनासो सुन्नु परेको छ। सडक डिभिजन कार्यालय भक्तपुर भन्छ, ज्येष्ठ अघि राजमार्गको पुनर्निर्माण नगर्ने हो भने बर्खामा सवारी साधन सञ्चालन गर्न सकिँदैन।
एकचोटि पनि बर्खा भयो भने गाडी नचल्ने अवस्था हुनसक्छ र हामीलाई अहिले चुनौती के छ भने कमिङ रेनी सिजनभन्दा अगाडि यो बाटोलाई एटलिस्ट गाडी चल्न सक्ने चाहिँ बनाउन सक्ने भन्ने चुनौती छ र त्यसमा विभागीय र मन्त्रालय लेभलबाट प्रयास भइरहेको छ।
त्यसो त अध्ययन समितिले एक महिना अघि नै सरकारलाई प्रारम्भिक प्रतिवेदन बुझाइसकेको छ। भकुण्डे बेसीदेखि नेपालतोकसम्म 2 लेनको गुणस्तरीय सडक बनाउन सकिने गरी समितिले प्रतिवेदन बुझाएको हो। सडक पुनर्निर्माण गर्न 9 अर्ब 66 करोड लाग्ने अनुमान समितिले गरेको छ।
भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको डबल लेन स्ट्यान्डर्डमा अपग्रेड गर्नलाई 9 अर्ब 66 करोड रुपियाँ हाराहारीमा आएको छ। त्यसलाई हामी फाइनल रिभिजन गर्दैछौँ। कुनै कुनै ठाउँमा चाहिँ हाम्रो डिटेल जियोलोजिकल स्टडीहरू पनि भइरहेको छ। उदाहरणको लागि चौकी डाँडामा त्यहाँ चाहिँ हामीले ड्रिलिङ गरेर इआरटीहरू गरेर चाहिँ स्टडी गर्दैछौँ। गर्दाखेरि 9 अर्ब 66 करोड जुन लागत आएको छ, यो भनेको चाहिँ अब डबल लेन स्ट्यान्डर्डको बाटो बन्छ। डबल लेनमा 7 मिटर कालोपत्रे हुन्छ र सोल्जर हुन्छ।
पूर्वी नेपालको लाइफलाइन सडक भएकाले बीपी राजमार्ग पुनर्निर्माण गर्न सरकारले प्राथमिकता दिनुपर्ने हो, तर दिएको छैन। स्रोतका अनुसार झापामा मात्रै 22 सहित अन्य 92 योजना अघि बढाउन मन्त्रालयले हालै योजना आयोग पठाएको छ। तीमध्ये 35वटा योजना त बहुवर्षीय छन्, जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले नै नयाँ बहुवर्षीय योजना थप नगर्न बरु पुराना योजना सक्न पटक पटक निर्देशन दिनुभएको छ। तर मन्त्रालयले बीपी राजमार्ग पुनर्निर्माणमा चासो दिएकै छैन। बीपी राजमार्ग सरकारको प्राथमिकतामा नपर्नुको अर्को कारण हो दाताको आश। बीपी राजमार्ग जाइकाले निर्माण गरिदिएकाले सरकार अहिले पनि जापानकै भर परेको छ, जबकि अहिलेसम्म जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले कुनै ग्रिन सिग्नल दिएको छैन।
जाइकाले चाहिँ सहयोग गर्न खोजिरहेको हो कि भन्ने प्रश्न गर्नु सान्दर्भिक छ होइन। तथापि फर्मल्ली आधिकारिक रूपमा चाहिँ जाइकाले गर्ने भन्ने हिसाबमा त्यस्तो भएको छैन। र मैले सुनेको चाहिँ अब अलिकति हाई लेभलमा, पोलिटिकल लिडरसिपको लेभलमा, माननीय मन्त्रीजीको लेभलमा, अर्थ मन्त्रालयको लेभलमा केही कुरा भएको हुनसक्छ होइन। तर फर्मल्ली चाहिँ इनिसिएसन नै भएर अगाडि बढेको जस्तो चाहिँ छैन।
सरकारले चाहने हो भने गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विपद व्यवस्थापन कोष लगायतबाट खर्च गर्ने गरी तत्काल काम सुरु गर्न सक्छ। आफैले पुनर्निर्माण गर्ने हो भने अन्तर्राष्ट्रिय समुदायप्रति पनि राम्रै सन्देश जान सक्छ। तर अर्बौं लागतको टावर बनाउन र योजना शिलान्यास गर्न तम्सिने प्रधानमन्त्री ओली र विभागीय मन्त्रालयको प्राथमिकतामा यो राजमार्ग परेको छैन, जसको कारण आगामी बर्खायाममा पनि यो राजमार्ग धराप बन्न सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी पूजन धितालको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
राजनीतिक स्थायित्व कायम गर्ने भन्दै नेपाली कांग्रेससँग गठबन्धन गरेर सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले 5 महिना नबित्दै मन्त्रीहरू परिवर्तन गर्ने तयारी थाल्नु भएको छ। ओलीले मन्त्रीहरूको काम सन्तोषजनक नभएको भन्दै मन्त्री परिषद फेरबदलको तयारी गर्नुभएको हो। प्रधानमन्त्री ओली अधिकांश मन्त्रीको कामप्रति सन्तुष्ट देखिनु भएको छैन। उहाँले सार्वजनिक कार्यक्रमहरूमा पनि मन्त्री र कर्मचारीको कामप्रति असन्तुष्टि व्यक्त गर्दै आउनुभएको छ। मङ्सिर 12 गते मन्त्री तथा सचिवहरूको चौमासिक समीक्षा बैठकमा पनि प्रधानमन्त्री ओलीले काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाउने संकेत गरिसक्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री विष्णु पौडेल र सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको कार्य सम्पादनबाट समेत खुसी हुनुहुन्न। सबैभन्दा बढी आफ्नै दलबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नुभएका देवेन्द्र दाहालको कार्य सम्पादनप्रति असन्तुष्ट प्रधानमन्त्री ओली एमालेबाट मन्त्री बनेका 6 जना जुनसुकै बेला फेर्न चाहनुहुन्छ। तर एमाले निकट स्रोत भन्छ, पार्टीभित्रको समीकरणमा आफू कमजोर हुने आकलनका कारण अर्थमन्त्री पौडेल र सञ्चार मन्त्री गुरुङलाई तत्काल हटाउने पक्षमा ओली हुनुहुन्न। तर एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रधानमन्त्रीले आफूलाई सहज हुने गरी जुनसुकै बेला मन्त्रीहरू फेरबदल गर्न सक्ने बताउनुहुन्छ।
एकचोटि मन्त्री भइसकेपछि भइरहने भन्ने विषय नै हुन सक्दैन। त्यो यो त स्वाभाविक रूपमा आवश्यकता अनुसार हेरफेर हुन सक्छ। यसलाई के ठुलो कुरा भयो र? प्रधानमन्त्रीजीले आफ्नो नेतृत्वको कालमा कुन कुन साथीहरूले प्रभावकारी ढङ्गले गर्नुभयो गर्नु भएन भन्ने कुरा अन्तिम मूल्याङ्कन गर्ने कुरा त उहाँले नै गर्ने हो। त्यस कारणले यो विषयलाई धेरै ठुलो विषय बनाइरहनुपर्छ जस्तो लाग्दैन।
गत असार 31 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका केपी शर्मा ओलीले 5 महिना नबित्दै मन्त्री परिषद पुनर्गठनको तयारी गर्नुभएको स्रोतको दावी छ। कार्य सम्पादन राम्रो नभएको भन्दै प्रधानमन्त्री ओली काङ्ग्रेसबाट मन्त्री बनेकाहरूको कामबाट पनि सन्तुष्ट हुनुहुन्न। मन्त्रीहरूको कार्य सम्पादनको विषयलाई लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि पटक पटक छलफल गरिसक्नुभएका ओलीले उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकको कार्य सम्पादनमा पनि असन्तुष्टि पोख्नु भएको छ। उहाँले सभापति देउवालाई विकल्प दिन समेत भनिसक्नु भएको छ। परराष्ट्र मन्त्री आरजु राणा बाहेक काङ्ग्रेसबाट मन्त्री बनेकाहरूको कार्य सम्पादन कमजोर भएको काङ्ग्रेसभित्रै पनि कुरा उठेको छ। तर मन्त्री फेर्न सभापति देउवाले स्वीकृति दिइसक्नु भएको छैन।
दुईटा पार्टीको अध्यक्ष हुनुहुन्छ, हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँहरूको निरन्तर भेटघाट भइराखेको छ। कसले कमी कमजोरी गर्यो त्यो अनुसार निर्णय त उहाँहरूले लिनु होला, जसले चाहिँ आवश्यक लक्ष्य अनुसार काम गर्न सकेन, कसलाई फेरबदल गर्ने या चाहिँ के गर्ने भन्ने कुरा निरूपण त उहाँहरूले नै गर्ने।
पार्टीका मन्त्रीहरूको पर्फर्मेन्स पनि चित्त बुझ्दो छैन। जति चित्त बुझ्दो हुनुपर्ने एकाध मन्त्रीहरूको चाहिँ भूमिका बाहेक त समग्र चाहिँ नि पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूको भूमिका चित्त बुझ्दो छैन नि त, होइन? त्यसमा पनि त प्रश्न उठिराखेको छ। त्यसमा पार्टीका साथीहरूबाट त प्रश्न उठेकै छ, होइन? मतदाताबाट प्रश्न उठेको छ, जनताबाट प्रश्न उठेको छ, उठेको छ, प्रश्न उठेको छ।
संविधान संशोधन र राजनीतिक स्थिरताको मुख्य नारा दिएर गठन भएको प्रधानमन्त्री ओली नेतृत्वको सरकारले जनताले अनुभूति गर्ने काम गर्न नसकेको भनेर आलोचना भइरहेको छ। काङ्ग्रेस र एमाले भित्रकै कतिपय नेताहरूले अहिले सरकारको कामप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका मात्र छैनन्, प्रधानमन्त्री स्वयंले काम गर्न नसकेका मन्त्रीहरूलाई ठाउँ खाली गर्न भन्नुभएको छ। तर परिणाम देखिने र जनताले महसुस गर्ने गरी काम गरेर देखाउन पटक पटक निर्देशन दिनुभएका प्रधानमन्त्री आफैले समेत अनुभव गर्ने काम नभएको पाएपछि मन्त्रीहरू फेरबदलको तयारी गर्नुभएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
सत्तारूढ नेपाली कांग्रेसको महाधिवेशन तोकिएकै मितिमा भयो भने पनि अझै एक वर्ष बाँकी छ। तर नेताहरूलाई महाधिवेशनले छोइसकेको छ। महाधिवेशनको लागि एक वर्ष बाँकी छँदै पार्टीमा गुट अदल बदल, समानान्तर गतिविधिदेखि सम्पर्क कार्यालय उद्घाटन हुन थालिसकेका छन्। समयमै महाधिवेशन गर्न दबाब दिनुका साथै आफ्नो पक्षलाई बलियो बनाउन शेखर कोइराला समूहले सम्पर्क कार्यालय खोलेर महाधिवेशन लक्षित गतिविधि अघि बढाएका छन्।
नेपाली काङ्ग्रेसभित्र शक्ति सङ्घर्ष चर्किरहेकै बेला शेखर कोइराला समूहले महाधिवेशन लक्षित गतिविधि अघि बढाउनका लागि काठमाडौँमा सम्पर्क कार्यालय नै खोलेर नेतृत्वलाई दबाब दिन सुरु गरेको छ। अनामनगरमा सम्पर्क कार्यालय खोलेको कोइराला समूहका नेताहरूले नेतृत्वलाई पार्टीको सदस्यता वितरण र नवीकरण तथा ओडा अधिवेशन जस्ता प्रक्रियाहरू सुरु नगरेको भन्दै नेतृत्वलाई दबाब दिन कार्यालय खोलेको बताएका छन्।
पार्टीले आफ्नो काम महाधिवेशन केन्द्रित काममा लाग्नुपर्ने समयमा पार्टी त्यता नलागेको हो कि भन्ने देखियो। त्यसो भएको हुनाले एउटै थलोमा बसेर देशभरिका साथीहरूसँग परामर्श पनि गर्ने, पार्टीलाई महाधिवेशन उन्मुख कसरी गराउने त्यसमा पार्टी नेतृत्वलाई सुझाव पनि दिने, दबाब पनि दिने र समग्र पार्टीको काम गर्ने गरी पार्टी महाधिवेशन समयमै गराउनका निम्ति भरथेक पुर्याउने गरी, मद्दत पुर्याउने गरी, होइन, यो सम्पर्क कार्यालयको स्थापना हामीले गरेका हौँ। र चाहिँ यो वास्तवमा चाहिँ देशभरिका युवाहरूलाई सङ्गठित गरेर पार्टीका साथीहरूलाई पनि एउटा चाहिँ नि छलफलको थलो जस्तो यसलाई चाहिँ बनाएर अगाडि बढ्ने हाम्रो सोचाइ छ।
विधान अनुसार नै पार्टीको महाधिवेशन हुने हो भने आगामी 2082 मङ्सिरमा हुनुपर्ने हो। विराटनगरमा पालिका सभापतिहरूको भेला आयोजना गरेर 15औं महाधिवेशनको तयारीको संकेत गरेका कोइरालालाई विधान बमोजिम आउने साल महाधिवेशन हुनेमा शङ्का छ। कोइराला समूहको कार्यालय स्थापना नेतृत्वलाई 2082मै महाधिवेशन गर्न दबाब स्वरूप भन्ने बुझिन्छ। संस्थापन पक्षले भने यसलाई स्वाभाविक मानेको छ। विधानले तोके बमोजिम नै महाधिवेशन हुने र त्यसका लागि दबाब दिनु नपर्ने नेताहरूको भनाइ छ।
होइन, महाधिवेशन समयमा गर्नको लागि कसैले दबाब दिन जरुरी छैन। विधानले वैधानिक व्यवस्था गरेको छ र विधानले जे व्यवस्था गरेको छ विधान मुताबिक नै हुन्छ। त्यसलाई नाग्ने अधिकार कसैलाई पनि छैन, एक कुरा। दोस्रो कुरा, दबाब दिन किन आवश्यकता छ? दोस्रो कुरा भनेको आफ्नो लबिङ गर्ने, आफ्नो लागि तयारी गर्ने, आफ्नो निर्वाचित हुनको लागि वातावरण निर्माण गर्नको लागि कसैले यसको तयारी गर्छ भने लोकतान्त्रिक पार्टीभित्र त्यसलाई आपत्तिजनक मान्नु पनि हुँदैन।
संस्थापनले मात्र होइन, अघिल्लो महाधिवेशनमा कोइराला समूहकै मानिएका महामन्त्री गगन थापा पक्षले पनि यसलाई सामान्य नै मानेको छ।
अब यो चाहिँ कस्तो हो भने अब नजिक नजिक महाधिवेशन आएको चाहिँ अनुभूति सबैले गर्न थालेका छन् गाउँघर टोलदेखि। त्यही भएर अहिले चाहिँ साथीहरूले चाहिँ त्यो ठ्याक्कै महाधिवेशनको समयमै आफ्नो अभियान चलाउनुभन्दा सुरुदेखि नै केही न केही एउटा इस्युहरू निकालेर अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर साथीहरू चाहिँ अहिले तयारी गरिराख्नु भएको छ। यो अब त करिब करिब पार्टीको अधिवेशनको एउटा मुखमा आइसकेको हुँदा यो स्वाभाविकै हो।
त्यसो त विधान अनुसार प्रत्येक 4 वर्षमा महाधिवेशन हुने भनिए पनि विधानले नै दिएको व्यवस्था अनुसार पार्टी सभापतिले त्यसलाई एक वर्ष पछाडि धकेल्न सक्नेछन्। कोइराला पक्षलाई यसैको भएछ। 2082 को मङ्सिरमा महाधिवेशन गर्ने हो भने अहिलेसम्म क्रियाशील सदस्यको टुङ्गो लागेर महाधिवेशन कार्यतालिका आइसक्नुपर्ने थियो, जुन भएको छैन। कांग्रेसका 8 तहका अधिवेशन हुन कम्तीमा पनि एक वर्षको समय चाहिन्छ।
जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख र वडाध्यक्षले नै अधिकार तथा बजेट विनियोजनमा प्रमुख मनोज शाहप्रति असन्तुष्टि जनाएका छन्। नगरका पदाधिकारीहरूले नेतृत्वप्रति नै असन्तुष्टि जनाइरहँदा नागरिकहरूले भने चुनावी वाचा पूरा गर्न दबाब दिएका छन्।
कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबहसमा जनकपुर धाम उपमहानगरका उपप्रमुख र वडा अध्यक्षले नै मेयर मनोज कुमार शाहको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
म पनि प्रतिनिधि हुँ, मलाई पनि भोट दिएर पठाएको छ। म कहाँ पनि विकास निर्माणको अन्य अन्य कुराको लागि आउँछ, तर म आशा भनेर पनि गर्न सक्दिनँ।
जनताले मलाई गाली गर्छ भने कराउँछ वडामा आएर। एउटा तपाईँको ब्लड प्रेसरको औषधि पनि वडा कार्यालयमा छैन। हजुरले सर्वे गर्नुहोस्, तपाईँलाई पनि थाहा छ, यो जनकपुरको नगरवासीलाई पनि थाहा छ, मेयर साहब केही पनि कुरा गरेको छैन, कुराले मात्रै कुरा गरेको छ।
यस्तै नागरिक समाजका प्रतिनिधिले पनि उपमहानगरपालिकाले चुनावी बाचा अनुसार काम गर्न नसकेको गुनासो गरेका छन्। निर्वाचनमा बाचा गरे अनुसार काम गर्न उपमहानगर प्रमुखलाई उनीहरूको सुझाव छ।
या तपाईँले व्यापार व्यवसायको कुराहरू गर्नुभयो थियो, त्यो अवस्थाहरूमा उनीहरूलाई केही न केही राहत हुने न्यूनतम ब्याजमा, अनुदानमा होइन ब्याजमा एउटा महानगरीय कोष खडा गरोस्, विपन्न वर्गीय कोष, त्यसबाट केही न केही उसको पैसाको परिचालन होस्, जुन अवस्थामा आम जनताले प्राप्त होस्। काम रोजगारी दिएर उसको आय आर्जन या व्यवसाय बढाएर राजस्व वृद्धि गर्ने योजना ल्याउनु पर्थ्यो।
जनकपुर धाम उपमहानगरपालिका प्रमुख शाहले भने केहीको असन्तुष्टि रहे पनि उपमहानगरले सबै काम सहमतिमा नै गर्दै आएको दावी गर्नुभयो। उहाँले आफ्नो बाँकी कार्यकालमा थप सुधार देखिने गरी काम गर्न प्रतिबद्धता समेत जनाउनुभयो।
यो टिमवर्क नै खलबलियो भने तपाईँले जति काम गरे पनि आउटपुट आउँदैन के। यो समस्या किन छ?
आजसम्म हामी सर्वसम्मत नै निर्णय गएका छौँ। जसलाई अप्ठ्यारो हुन्छ
जस नीति तथा कार्यक्रम प्रस्तुत नगर्ने अवस्था नआइदियोस् अर्को पालि भनेको
होइन, हो, उहाँले पनि हामीले सहयोग गरेकै हो। म उहाँले धन्यवाद दिन चाहन्छु र सर्वसम्मत नै हामी गएका छौँ।
महानगर महाबहसका सहभागी विद्यार्थीहरूले छात्रवृत्ति वितरण पारदर्शी बनाउन आग्रह गरेका छन् भने अन्य सहभागीले जनकपुर धाममा पर्यटकको बसाई लम्ब्याउने ठोस कार्यक्रम ल्याउन र सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेका छन्।
कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम महानगर महाबहस आज राति 9 बजे प्रसारण हुनेछ। समाचारमा जनकपुरधाम उपमहानगरपालिका केन्द्रित यो अङ्क आजै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सक्नुहुनेछ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले आज अनुमति दिएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा लामिछाने लगायत 5 जनामाथि अनुसन्धान गर्न बाँकी रहेको भन्दै कास्की प्रहरीले 9 दिनको म्याद माग गरेकोमा अदालतले 5 दिन थप समय दिएको हो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पछिल्लो पटक थपिएको 4 दिनको म्याद आज सकिएपछि फेरि अदालत उपस्थित गराइएको थियो। अनुसन्धान अन्तिम चरणमा रहेकाले अर्को पटकमा प्रतिवेदनसहित अदालतमा मुद्दा पेश गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। साइबर अपराधको आरोप लागेका मेडिकल व्यवसायी दुर्गा प्रसाई काठमाडौँ जिल्ला अदालतको आदेशबाट रिहा भए लगत्तै पुनः पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32 अर्ब लगानी रहेको भन्दै प्रसाईले नक्कली कागजात सार्वजनिक गरेको आरोपमा सीआईबीले पक्राउ गरेर साइबर ब्युरोको जिम्मा लगाएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हिजो दायर गरेको मुद्दामा काठमाडौँ जिल्ला अदालतले 40,000 धरौटीमा रिहा गर्न आदेश दिएको हो। तर उनलाई पुनः सीआईबीले नियन्त्रणमा लिएको छ। प्रसाईले धम्क्याएर पैसा असुल गरेको उजुरी परेपछि सीआईबीले अनुसन्धानका लागि हिरासतमा राखेको हो। 3 जना व्यवसायीले दिएको जाहेरीका आधारमा सीआईबीले अनुसन्धान गरिरहेको छ। प्रसाई आफैले 5 लाख दिएर भारतीय आपराधिक समूह लोरेन्स बिश्नोईको मान्छे भन्दै धम्क्याउन लगाएको अडियो प्रहरीले संकलन गरेको छ। प्रसाईलाई अब सीआईबीले अदालतको अनुमति लिएर संगठित र आपराधिक विश्वासघातको कसुरमा 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, स्थानीय सरकारले गरिरहेको निर्माणको गुणस्तर कस्तो छ?
स्थानीय सरकारले चिजहरू बनाउँदाखेरि या कुनै कुराहरू निर्माण गर्दाखेरि धेरै लङ टर्म लामो पछिसम्मको योजना बनाएको देखिँदैन। त्यस कारणले गर्दाखेरि यसलाई फेरि भत्काउनु पर्ने, फेरि यसलाई मोडिफाई गर्नुपर्ने देखिन्छ।
लोकल गभर्मेन्ट आइसकेपछि चाहिँ कन्स्ट्रक्सनको कामहरू चाहिँ धेरै राम्रो भएको छ, किनभने पहिला माथिबाट नै आएर हेर्नु पर्थ्यो सरकारले, अहिले चाहिँ पर्दैन।
सहरभन्दा पनि गाउँतिर जाँदाखेरि त्यति सन्तोषजनक काम नभएको जस्तो सुनिन्छ।
क्वालिटी चाहिँ अलि मेन्टेन भएको छैन, लङ टर्मको लागि नसोचेर कि लाइक भर्खरै गरौँ भनेर चाहिँ त्यस्तो भएको छ।
भौतिक पूर्वाधारको हिसाबले स्थानीय सरकारमा गइसकेपछि विकास भएको छ, सडक, बाटो, नाला, विभिन्न अस्पतालहरू भएका हुन्, तर दीर्घ छन् कि छैनन् यसमा चाहिँ म अलि ढुक्क हुन अवस्था चाहिँ छैन।
उपभोक्ताले यो आफ्नो हो भनेर गरेको राम्रो छ, नभए यसो आफ्ना कार्यकर्तालाई दिएको चाहिँ समिति बनाएको छ, के छ के छ भनेपछि त्यो पालेको छ भने चाहिँ त्यो राम्रो छैन।
सबैभन्दा राम्रो काम भनेको चाहिँ सफा वीरगञ्ज होइन, सफा देखिन्छ।
मध्यम उपलब्धि मात्रै प्राप्त गरेको छ, तर वाउ भन्ने टाइपको चाहिँ त्यस्तो केही गर्न सकेको छैन।
त्यति सन्तोषजनक छैन, किनकि हामीले सडकदेखि लिएर विभिन्न पूर्वाधार बनाएको छ, तर त्यसको दिगो के अरे कसरी त्यसलाई दिगो रूपमा राख्ने भन्ने खालको छैन।
स्थानीय सरकारले गर्ने कामहरू कतिपय राम्रा पनि हुन्छन्, अब त्यसको जिम्मेवारी भने प्राविधिकको हुन्छ।
पहिलो कुरा त छ जस्तै लाग्दैन होइन। अब रोड बनाउँछ तपाईँको चाहिँ टुटफुट भइरहेको हुन्छ होइन, अनि कमचल खालको चाहिँ कच्चा पदार्थहरू मेटेरियलहरू हालेर चाहिँ पछिल्लो वर्ष तत्काल बनाउनु पर्ने स्थिति देखेको छु।
कनिका प्रविधि भनौँ न, सबैतिर छर्नुपर्ने, काहीँ भरपर्दो नहुने, अनि खालि स्तर उन्नति भन्ने, अनि त्यसलाई नै अलिकति स्तर वृद्धि भन्ने, त्यसले चाहिँ के भने विकास पनि नहुने गरेको जस्तो पनि देखिने।
प्राविधिकले दिएको इस्टामेट अनुसार कतिपय कुराहरू त राम्रै पनि छन् र कतिपय कुराहरू उपभोक्ताले कुरा प्राविधिक भाषा नबुझेकोले पनि अलिकति कतिपय ठाउँमा चाहिँ झारो टार्ने मात्रै पनि काम भइरहेको छ।
संविधान र कानूनले दिएका अधिकार नागरिकले उपभोग गर्न पाउने नैसर्गिक अधिकारमा राजनीतिकरण भएको सरकारवालाले बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम समन्वयमा कुरा गर्दै मानव अधिकार कर्मी सुशील विकले संविधानमा अधिकार दिने तर कार्यान्वयनमा ध्यान नदिने प्रवृत्ति अन्त्य गर्न जिम्मेवारी पाएका सबै निकायले दायित्वबोध गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले संवैधानिक आयोगहरूसँग दाँत भएको तर काम गर्न हात खुट्टा नै नभएको भन्दै राजनीतिकरणले गाजेकै कारण प्रभावकारी काम नभएको बताउनुभयो। अधिवक्ता तथा आप्रवासन विज्ञ सोम लुइटेलले संविधानले प्रत्याभूत गरेका आधारभूत अधिकारलाई पूर्ण प्रत्याभूत गर्न आम नागरिक आफै पनि सचेत र अनुशासित हुनुपर्नेमा जोड दिनुभयो।
मान्छेहरूले भन्छन् यो लोकतन्त्र होइन मनपरी तन्त्र भयो भनेर। यही समस्या नै यही हो। हामीले जति अधिकारको क्लेम गर्छौँ त्यत्तिकै यो देशप्रति, यो जनताप्रति, कानुनी शासनप्रति, कानुन पालना गर्न, मानवाधिकार पालना गर्नका लागि मेरो दायित्व छ भन्ने कुरा चाहिँ त्यो हुनु पर्यो नागरिकमा है। अब त्यो शिक्षाका माध्यमबाट पनि हुन सक्ने भयो, अरू खालको ज्ञानबाट पनि त्यो हुनुपर्ने, तर त्यो भइराखेको देखिँदैन।
केही आयोगहरू बिना दाँतका आयोग छन्, दलित आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोग, यी आयोगहरू बिना दाँतका छन् के। बिना दाँत भनेको यिनीहरू सुन्न चाहिँ सक्छन्, चपाउन चाहिँ सक्दैनन् के। ऊ चपाउन सक्दैन, त्यही भएर ऊ इनर्जीलेस छ के। उसको काम गर्न सक्ने उसको क्यापासिटी, उसलाई जुन चाहिनुपर्ने जति पनि स्रोत साधनहरू ती दिएको छैन कि। मानवाधिकार आयोग र महिला आयोगसँग क्षमता छ, हेर्नुहोस् होइन, उहाँहरूसँग कर्मचारीहरू पनि छ।
हजुर।
मानवाधिकार आयोगसँग त झनै कर्मचारीहरू अत्यधिक छन् कि।
तर मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा फेरि सरकारले वास्ता गरे जस्तो त देखिँदैन नि त अझै पनि।
म आजै हेर्दै थिएँ, मलाई के अनौठो लाग्यो भन्दाखेरि 15.3% हामी बस्दा पनि यही थियो आँकडा, कार्यान्वयन भइरहेको भनेर आएको छ होइन। त्यसपछि 39.2 चाहिँ आंशिक भन्छ, त्यसपछि 45.5 भनेको सुन्दै नसुनेका, र यो 45.5 भनेको सुन्दै नसुनेका ठ्याक्कै भन्ने हो भने द्वन्द्वकालका उजुरीहरू हुन्।
राजनीतिक भागभन्डाको आधारमा नियुक्ति भयो भने दुई तिनवटा कुरामा न्यायमा कम्प्रोमाइज हुन्छ। एउटा कुरा के हुन्छ भन्दाखेरि आफ्नै पार्टीको मान्छेको विरुद्धमा भोलि मुद्दा परेछ भने उसको नियुक्ति गर्ने प्रतिको उसको लोयलिटी हुन्छ, एउटा त्यो भयो। अर्को के हुन्छ भने त्यसरी रेन्डमली चाहिँ राजनीतिक आधारमा नियुक्ति गर्दाखेरि राजनीतिक व्यक्तिहरूले कहिलेकाहीँ आफ्नो नजिक छ भनेर अयोग्यहरूलाई, कम योग्य, त्योभन्दा बढी योग्य मान्छे हुँदाहुँदै पनि कम अयोग्यहरूलाई
योग्यताका आधारमा भन्दा पनि आफ्नो फाइदाको लागि मान्छे चयन गर्ने।
नियुक्ति गर्ने सम्भावना पनि त्यसमा बढेर जान्छ।
कार्यक्रम समन्वयको पुनः प्रसारण शनिबार बिहान 8 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानल तथा कान्तिपुर टिभी एपमा समेत हेर्न सकिन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गरिबी वा रोगका कारण नागरिकले बन्धक जीवन बिताउनु पर्ने अवस्था किन आएको होला? ए सरकारी व्यवस्था, बी चेतनाको कमी, सी सामाजिक उदासीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी व्यवस्थामा 69%, बी चेतनाको कमीमा मात्र 9% र सी उदासीनतामा 22% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बीपी राजमार्ग पुनर्निर्माणमा सरकारले किन ढिलाइ गरेको होला? ए दाता पर्खेकाले, बी प्राथमिकतामा नपरेर, सी स्रोत सुनिश्चित नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
साउदी अरेबियाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने अनुमति पाएपछि त्यसको पूर्वाधार निर्माणमा अर्बौं डलर खर्च गर्ने तयारी गरेको छ। साउदीको पूर्वाधार निर्माणमा नेपाली श्रमिकको उच्च माग हुने देखिएको छ। अहिले पनि साउदी नेपाली श्रमिकको गन्तव्य बन्दै आएको छ। अब विश्वकप आयोजनाको तयारीमा रहेको साउदी अरबबाट नेपालले कसरी लाभ लिन सक्ला त?
साउदी अरेबिया नेपाली श्रमिकको एक प्रमुख गन्तव्य हो। श्रम मन्त्रालयका अनुसार अहिले पनि साउदीमा 4 लाख भन्दा धेरै नेपाली श्रमिक छन्। हरेक वर्ष 1 लाख भन्दा बढी दक्ष तथा अदक्ष नेपाली श्रमिक जाने गरेका छन्। सन् 2034 को विश्वकप आयोजना हुने भएपछि साउदीले 3वटा रङ्गशालाको स्तरोन्नति र 11वटा नयाँ बृहत रङ्गशाला बनाउँदैछ। साउदीले 170 किलोमिटर लम्बाइको निहोम सहरलाई स्मार्ट सहर, 50 हेक्टरमा ड्रागन बलको थिम पार्क, लाल सागरमाथि संसारकै सबैभन्दा लामो इन्फिनिटी पुल बनाउने बताएको छ। यी पूर्वाधार निर्माणका लागि उसलाई लाखौं श्रमिक चाहिन्छ।
उसले नेपाल जस्ता स्रोत मुलुकबाट श्रमिक आपूर्ति गर्नेछ। तर नेपाल र साउदी बीच श्रम सम्झौता भएको छैन। अब नयाँ परिवेशमा नयाँ सम्झौता गरेर मात्र श्रमिक भर्ना प्रक्रिया अघि बढाउन सके राम्रो लाभ लिन सकिने पूर्व राजदूतको सुझाव छ।
लेबरको हक हितलाई चाहिँ मध्यनजर राखेर सेलेरीहरू पनि, किनभने 34मा हुने अहिलेबाट काम सुरु गर्नुपर्छ उनीहरूले, त्यसले गर्दाखेरि हाम्रो सेलेरीहरू पनि त्यही किसिमको चाहिँ अपलिफ्टमेन्ट हुँदै जाने, इन्सुरेन्स हुने, यी कुराहरूलाई चाहिँ अहिलेबाटै नेपाल सरकारले त्यसलाई काम सुरु गर्यो भने चाहिँ नि साउदी अरेबियाको 34 चाहिँ नि हाम्रो लागि अपर्च्युनिटी नै हो।
वैदेशिक रोजगार व्यवसायीले पनि साउदीमा नेपाली श्रमिकको माग उच्च हुने बताएका छन्। यो बेला पूर्व तयारी र श्रम सम्झौता गरेर श्रमिक पठाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्।
जुन किसिमको लेबर्स चाहिँ माग हुन्छ त्यो हाम्रो देशलाई मात्र नभएर उनीहरूका सोर्स कन्ट्रीहरू धेरै पनि भएको हुनाले हामीले चाहिँ त्यसलाई अवसरको रूपमा लिन सक्ने र त्यो प्रक्रियालाई चाहिँ अलिकति छोटो झन्झटिलो प्रक्रिया नबनाउने हो भने हाम्रा नेपाली श्रमिकहरू राम्रोसँगले राम्रो सेवा सुविधामा जान सक्छन्।
नेपाल र साउदी अरेबिया बीच दौत्य सम्बन्ध स्थापना भएको 44 वर्ष भएको छ। नेपाली श्रमिकको गन्तव्य बन्दै आए पनि साउदीसँग श्रम सम्झौता नहुँदा उनीहरू जोखिमपूर्ण रूपमा काम गर्न बाध्य छन्। यो अवस्था आउन नदिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उच्च स्तरको श्रम सम्झौताको गृहकार्य गरिरहेको बताएको छ। साउदी अरेबियाले श्रमिकको सिप विकासका लागि केही लगानी समेत प्रस्ताव गरेको र आउँदा दिनमा धेरै श्रमिक जाने भएकाले त्यही अनुसारको तयारी गरिएको मन्त्रालयले जनाएको छ।
साउदी अरेबियाले नेपाललाई विशेष गरिकन यो सिपयुक्त जनशक्ति तयार गर्नको निम्ति पोलिटेक्निक इन्स्टिट्युटको लागि चाहिँ उनीहरूले रकम पनि दिएका छन् त्यहाँ। त्यसै किसिमबाट चाहिँ साउदी गभर्मेन्टसँग हाम्रो एग्रिमेन्ट हुँदाखेरि के खालको कुन स्किलको उनको मान्छे चाहिएको छ, उनको स्ट्यान्डर्डको स्किल चाहिँ त्यहाँबाट हाम्रो चाहिँ व्यावसायिक तालिम प्रतिष्ठान र उनीहरूको तालिम प्रतिष्ठानको बिचमा हामी चाहिँ एक खालको चाहिँ के छ भन्दा चाहिँ कोलाबोरेसन गरेर अनि त्यो सर्टिफिकेसन र सर्टिफाइड हिसाबले हामी मान्छे पठाउँछौँ।
अहिले पनि वैदेशिक रोजगारीमा 80% भन्दा बढी अदक्ष श्रमिक जाने गरेका छन्। सरकारले बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गरेर पठाउन सके मात्र साउदीमा 10 वर्षपछि हुने विश्वकप फुटबलको पूर्वाधार निर्माणबाट लाभ लिन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले महँगी नियन्त्रणमा राखिरहेको दाबी विपरीत महँगी बढ्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनले भदौमा 3.86% रहेको मुद्रास्फीति कार्तिकमा 5.60 कायम भएको देखिएको हो, जुन सरकारले राखेको लक्ष्य 5.5% को सीमाभन्दा माथि हो। भारतमा बढ्दै गएको महँगी र गत असोजमा आएको बाढी तथा पहिरोका कारण बाली नाली र कृषि पूर्वाधारमा क्षति हुँदा त्यसले आन्तरिक बजारमा महँगी बढाएको देखिएको छ। 2/3 वस्तु भारतबाट आयात हुने हुँदा त्यहाँको महँगीको मार नेपाली बजारमा परेको हो। भारतमा गत असोजमा 3.65% रहेको महँगीको दर कार्तिकमा 5.48% रहेको छ, जुन नेपालको भन्दा केही कम हो। तरकारीको मूल्य 33.99%, दाल तथा गेडागुडीको 10.77% र खाद्य तथा खाद्यजन्य पदार्थको 10.15% महँगी बढेको रिपोर्टमा उल्लेख छ। पढ्न जानेबाट बाहिरिने रकम गत वर्षको तुलनामा सामान्य कम भए पनि घुम्न जानेबाट बाहिरिने रकम बढेको देखिन्छ। गत वर्ष घुम्न जानेबाट 23 अर्ब 48 करोड बाहिरिएकोमा यो वर्षको सोही अवधिमा 30 अर्ब 59 करोड बाहिरिएको छ। समग्र भ्रमण व्यय 10.3% वृद्धि भई 68 अर्ब 31 करोड पुगेको छ। यसमध्ये शिक्षातर्फको व्यय 37 अर्ब 72 करोड छ। रेमिट्यान्स 9.1% वृद्धि भई 5 खर्ब 21 अर्ब 63 करोड पुगेको छ। त्यस्तै 2081 असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 10.5% वृद्धि भई 22 खर्ब 55 अर्ब 35 करोड पुगेको छ। कार्तिक मसान्तमा सरकारको खातामा 2 खर्ब 14 अर्ब 14 करोड नगद मौजदात रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका राष्ट्रपति योन सुक येओल विरुद्ध विपक्षी 6 दलले पुनः संसदमा महाभियोग प्रस्ताव दर्ता गराएका छन्। डिसेम्बर 3 मा सैन्य कानून अर्थात् मार्शल ल घोषणा गरेको विषयमा विपक्षी दलहरूले राष्ट्रपति विरुद्ध पुनः महाभियोग प्रस्ताव दर्ता गराएका हुन्। यसअघि विपक्षी दलहरूले दर्ता गरेको अविश्वासको प्रस्ताव भने असफल भएको थियो।
विपक्षी दलले आज संसदमा राष्ट्रपति विरुद्ध दोस्रो पटक महाभियोगको प्रस्ताव दर्ता गराएका हुन्। महाभियोग प्रस्तावमा सम्भवतः आगामी शनिबार मतदान हुनेछ। गत साता ल्याइएको महाभियोगको प्रस्तावमा सत्ता पक्षले संसद बहिष्कार गरेपछि राष्ट्रपति महाभियोगबाट जोगिनु भएको थियो। महाभियोग लाग्नु केही घण्टा अघि राष्ट्रपतिले राष्ट्रको नाममा सम्बोधन गर्दै मार्शल ल लागू गर्ने निर्णय फिर्ता लिनुभएको थियो। त्यसक्रममा उहाँले माफी मागेपछि सत्ता पक्षका सांसदहरूले मतदान बहिष्कार गरेका थिए। महाभियोग पारित हुन संसदका 300 सदस्यको 2/3 अर्थात् 200 सांसदको समर्थन चाहिन्छ। विपक्षीसँग 192 सांसद छन्। प्रस्ताव पारित गर्न सत्ता पक्षका 8 सांसदको मत चाहिन्छ। सत्ता पक्षसँग तत्काल 108 सांसद छन्। यसैबीच सत्तारूढ दल पिपल पावरका अध्यक्ष हान डोङ हुनले राष्ट्रपतिलाई काम कारबाहीबाट तत्काल निलम्बन गर्न आवश्यक रहेको बताउनु भएको छ। यसका लागि सत्ता पक्षले समेत महाभियोगको प्रस्तावमा मतदान गर्न आवश्यक रहेको उहाँको भनाइ छ। राष्ट्रपति युनमाथि राजीनामाको दबाव छ। उहाँको घर अगाडि आज प्रदर्शन समेत भएको छ। त्यसक्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ, तर उहाँले राजीनामा दिन अस्वीकार मात्र गर्नुभएको छैन। सैन्य कानून लागू गर्ने अघिल्लो साताको आफ्नो अप्रत्याशित निर्णयको आज बचाउ समेत गर्नुभएको छ। उहाँले अन्तिम समयसम्म लडिरहने दृढता व्यक्त गर्नुभएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको प्लेअफमा प्रवेश गरेको छ। आज भएको दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्दै जनकपुर प्लेअफमा प्रवेश गर्ने पहिलो टोली बनेको हो। लो स्कोरिङ खेलमा जनकपुर विजयी भएपछि काठमाडौँको अघिल्लो चरणमा प्रवेश गर्न थप चुनौतीको सामना गर्नुपर्ने भएको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँ 3 बल बाँकी रहँदै 101 रनमा अल आउट भयो। काठमाडौँले पहिलो विकेटको रूपमा माइकल लेभिटलाई 17 रनको व्यक्तिगत स्कोरमा गुमाएको थियो। इरास्मसले सर्वाधिक 20 रन बनाए। जनकपुरका लागि ललित राजवंशीले 4 ओभरमा 8 रन खर्च गरेर 3 विकेट लिए। यससँगै उनी जारी प्रतियोगितामा सर्वाधिक विकेट लिने बलरको शीर्ष स्थानमा उक्लिएका छन्। शेर मल्लले पनि 3 विकेट लिए। 102 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको जनकपुरले 15 ओभर 5 बलमा 5 विकेट गुमाएर जित हासिल गर्यो। रन चेजमा लाहिरु मिलन्थालाई 16 रनमा गुमाएको जनकपुरका लागि मार्की खेलाडी आसिफ शेखले 2 रन मात्र बनाउन सके। जिमी निसमले 17 बलमा 27 रनको आक्रामक इनिङ्स खेल्दै जनकपुरको जितको आधार तय गरे। हर्ष ठाकर 25 र मोहिसन 13 रनमा अभिजित रहँदै जनकपुरलाई जित दिलाए। काठमाडौँका लागि कप्तान करण केसीले 2 विकेट लिए। जितसँगै जनकपुर 6 खेलमा 5 जित र 1 हार सहित लिगको शीर्ष स्थानमा उक्लिएको छ। 5 खेलमा 4 अङ्क जोडेको काठमाडौँ 5औं स्थानमा छ। जनकपुरले लिग चरणको आफ्नो अन्तिम खेलमा शनिबार चितवन राइनोसँग खेल्नेछ। यो खेल जिते ऊ शीर्ष 2 मा रहँदै प्रतियोगिताको क्वालिफायरमा प्रवेश गर्नेछ। काठमाडौँले पोखरासँग शनिबार र आइतबार विराटनगरसँग प्रतिस्पर्धा गर्नेछ। जनकपुर बोल्ट्सका खेलाडी शेर मल्लले काठमाडौँ गोर्खाज विरुद्ध सुरुवाती 4 विकेट गुमाए पनि जिमी निसम क्रिजमा हुँदा टिमले जित्नेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। आज सम्पन्न खेलमा काठमाडौँलाई 5 विकेटले पराजित गर्दै जनकपुर प्लेअफमा पुग्ने पहिलो टोली बनेपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै शेरले अघिल्ला खेलमा शीर्षक्रमका खेलाडीले खेल जिताउँदा आज मिडिल अर्डर चलेको प्रतिक्रिया दिए। उनले नकआउट अघि मिडिल अर्डरको परीक्षण भएको र सबै खेलाडी आफ्नो परीक्षणमा सफल भएको बताए। शेरले जनकपुरले नै उपाधि जित्ने दावी समेत गरे।
सिम्पल प्लान थियो कि अन्डर 100 चाहिँ हामीले प्याक गर्ने, तर त्यसपछि बलरहरूले चाहिँ सबैले राम्रो गर्यो अनि तर 100 रन पनि इजी थिएन चाहिँ यो विकेटमा। सो ब्याट्सम्यानहरूले चाहिँ अलिकति हाम्रो चाहिँ हिजोको मिस्टेकहरूलाई चाहिँ आज दोहोऱ्याएन। सो त्यही माइन्डमा राखेर खेल्दा चाहिँ हामीलाई सजिलो भयो। सो इजिली पनि जित्यौँ। र अलिकति काठमाडौँको हामीले यस्तो टिम एनालिसिस गर्दा चाहिँ उनीहरूको टिममा चाहिँ एउटा पनि लेफ्ट ह्यान्डर थिएन। सो त्यसको पनि हामीलाई बेनिफिट भयो अनि सबै अब होपफुली सबैले गरेको प्लान एक्जिक्युट गर्यो। सो राम्रो भयो। सबभन्दा मेन चाहिँ अब जति हाम्रो जो 11 जना खेल्छ सबैलाई चाहिँ सबको माइन्डमा चाहिँ यही छ कि मैले जिताउँछु भन्ने चाहिँ एउटा थिङ्किङ छ होइन सबैको। त्यसैले गर्दा चाहिँ अब सबैजनाले चाहिँ आफ्नो केही न केही जो रोल छ त्यहाँनिर आफूलाई क्लिक गरिरहेछ। सो इजी भइरहेछ। अब स्पेसली आफ्नो बलिङ भन्दा पनि चाहिँ म बलिङको लागि चाहिँ स्पेसली म इन्डियामा गएर मैले लास्ट 1.5 वर्षदेखि चाहिँ आफ्नो बलिङमा काम गरेको थिएँ। सो अब जोसँग मसँग 3-4वटा भेरिएसन छ, म त्यसलाई चाहिँ युज गरिरहेको छु। सो मलाई हेल्प भइरहेछ अब कुन ब्याट्सम्यानलाई कसरी फाल्ने के फाल्ने भनेर। अब बललाई म दुवैतर्फ लगाउन गर्नको भित्र दुवै ठाउँ स्पिन गराउनको लागि मसँग त्यो स्किल भएको हुनाले मलाई चाहिँ अलि इजी पनि भइरहेछ। सो स्पेसली चाहिँ फलो गरिरहेको छु, मिहिनेत गरेको हुनाले चाहिँ इजी चाहिँ अलिअलि भइरहेछ। सरले चाहिँ सिम्पली त्यस्तो केही भन्नुभएको छैन। अब सरले अब जो मसँग छ अब त्यसलाई चाहिँ त्यहाँनिर प्रुभ गर्ने हो, अब केही त्यस्तो नयाँ गर्नु भन्ने छैन। सो मैले आफूलाई जुन प्र्याक्टिस गरेर यत्रो आफ्नो क्यारियरमा जहाँसम्म खेलेर यहाँ पुगेको छु, सो त्यही कुरालाई एप्लाई गर्दैछु। सिम्पल। अब जसरी 4 विकेट गएको बेला चाहिँ अलिकति अब तर हामीलाई यति चाहिँ बिलिभ थियो कि निशमले चाहिँ 2-3 ओभर त्यहाँ खेल्यो भने चाहिँ उसले एउटा बिग ओभर ल्यायो भने चाहिँ म्याच मोमेन्टम चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई बिलिभ थियो। सो त्यो पनि भयो, ठ्याक्कै क्लिक भयो त्यहाँ 2-6 1-4 लागेको ओभरमा चाहिँ म्याच हाम्रो तर्फ चाहिँ आयो। स्टार्टिङको 3 गेममा चाहिँ हाम्रो मिडल अर्डर अनि लोवर अर्डर चाहिँ त्यो क्लिक हुन पाएको थिएन होइन। टप अर्डरले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको थियो, तर के भन्छन् अब नकआउट आउनुभन्दा पहिला चाहिँ एउटा यो क्लिक हुनु पनि राम्रो पोइन्ट हो। सो सबैले अब एक्जिक्युट भयो, मिडल अर्डर पनि चेक भयो, लोवर अर्डर पनि। सो आउने गेममा चाहिँ हामी अब सबै एरिया कभर गर्न चाहन्थ्यौँ। सो एउटा टिमको लागि राम्रो भयो त्यो। अब उपाधि जित अब हामीले चाहिँ अब सबै टिमले होइन जित्नको लागि पनि खेलेर हो। सो हामी पनि यो छ कि हामी पनि जित्छौँ भन्ने हामीलाई भरोसा छ, आफ्नो सबै स्किलमाथि बिलिभ छ। सो नर्मल क्रिकेट खेल्ने हो, त्यस्तो आफ्नो हामीले त्यो प्रेसर चाहिँ छैन कि हामीले यसो गर्नै पर्ने भन्ने छैन। सो के भन्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी यो कन्डिसनलाई चाहिँ रेस्पेक्ट गर्ने हो। सो त्यो रिजल्ट अब के हुन्छ।
नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सलाई सुपर ओभरमा हराउँदै पोखरा एभेन्जर्सले दोस्रो जित हात पारेको छ। विराटनगर विरुद्ध सुपर ओभर पोखराले 13 रनले जितेको हो। 140 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। यो जारी प्रतियोगिताको पहिलो सुपर ओभर समेत हो। टियु क्रिकेट मैदानमा विराटनगरले टस जितेर पहिला ब्याटिङ गर्दै 7 विकेट गुमाएर 139 रन बनाएको थियो। ओपनर मार्टिन गप्टिल 5 रन बनाएर आउट भए। लोकेश बमले 26 रन बनाए। एडवर्ड्सले 45 रनको योगदान दिए। जारी एनपिएलमा उनको डेब्यू खेल थियो। निकोलस किर्तन 19 रनमा बाहिरिए। पोखराका सागर ढकालले 2 विकेट लिए। जवाफमा पोखराले पनि 6 विकेट गुमाएर 139 रन मात्र बनाउन सक्यो। पहिलो विकेटका लागि दिनेश खरेल र एन्ड्रुस गसले 27 बलमा 47 रनको आक्रामक साझेदारी गर्दै राम्रो सुरुवात दिलाए। दिनेश 11 रनमा प्रतीश जीसीको शिकार भए। गसले सर्वाधिक 39 रन बनाए। अन्तिम ओभरमा जितका लागि 14 रन आवश्यक हुँदा पोखराले 13 रन मात्र बनाउन सक्यो। रेमन रेफरले अन्तिम बलमा छक्का प्रहार गर्दै खेल सुपर ओभरसम्म पुर्याएका थिए। विराटनगरका लागि प्रतीशले 4 ओभरमा 18 रन खर्च गरेर 4 विकेट लिए। क्रिस सोलको नाममा 2 विकेट रह्यो। यस जितसँगै पोखरा अङ्क तालिकामा एक स्थान सुधार गर्दै छैठौं स्थानमा उक्लिएको छ। पोखराको 5 खेलमा 2 जितसहित 4 अङ्क छ। समान खेलमा 2 अङ्कसहित विराटनगर पुछारमा छ। नेपाल प्रिमियर लिगका अधिकांश खेल लो स्कोरिङ भइरहेका छन्। आज भएका दुवै खेलमा पनि ब्याटरले रनका लागि सङ्घर्ष गरे। विराटनगर किङ र पोखरा एभेन्जर्स बीच भएको पहिलो खेलको नतिजा सुपर ओभरमा टुङ्गियो। विराटनगरका कप्तान सन्दीप लामिछानेले टस जितेर पहिला ब्याटिङ गर्ने आँट गरे। टियुको पिचमा बिहानको खेलमा टस जित्ने कप्तानले फिल्डिङ गर्दै आएका छन्। विराटनगरले 7 ओभरमा 7 विकेट गुमाएर 139 रन बनायो। अन्तिम ओभरमा पोखरालाई जितका लागि 14 रन आवश्यक थियो। बशीर अहमदको बलिङमा नारायण जोशीले सुरुवाती 2 बल डट खेले। तेस्रो बलमा 1 रन लिएर रेफरलाई स्ट्राइक दिए। अन्तिम बलमा उनले छक्का प्रहार गरेपछि खेल टाई भएको थियो।
के भन्ने, अब भइहाल्यो, ठिक छ होइन। अब हुने कुरालाई टार्न सकिँदैन अब, तर it's just like credit goes to all the players. 140 run पनि एकदम राम्रो। अब it was a brave call from all of us कि टस जितेर ब्याटिङ गर्ने हाम्रो डिसिजन आफ्नै थियो र त्यो डिसिजन राम्रै नै थियो। 140 रन बोर्डमा पनि ठिक थियो होइन। अन्तिम last ball in a world गेममा केही पनि रिजल्टहरू हुनसक्छ, त्यो चाहिँ आज हामीले हेऱ्यौँ। So yeah, got it, but yeah, proud of the effort from everybody.
जवाफमा पोखराले पनि 139 रन नै बनाएपछि खेल सुपर ओभरमा गयो। यो खेलमा वेस्ट इन्डिजका अलराउन्डर रेफर नायक साबित भए। सुपर ओभरमा विकल्प हुँदा पनि सन्दीप आफै बलिङ गर्ने निर्णय लिए। उनलाई रेफरले 2 छक्का र 1 चौका प्रहार गरे। 19 रनको लक्ष्य पछ्याएको विराटनगरले जम्मा 5 रन मात्र बनाउन सक्यो।
They are one of the best of our teams होइन। हामीले अब उहाँहरूलाई पनि, जसलाई पनि हामी अब 11जना हामी जो पनि खेल्छौँ, हामी डाउट गर्न मिल्दैन कसैले पनि। When you are representing your team, you feel कि त्यो 11जना जुन ग्राउन्डमा मैदानमा उत्रिन्छ अथवा दुईजना जुन ब्याटिङको लागि गइरहेको छ, तपाईँहरूले आफ्नो तर्फबाट विश्वास गर्नु जरुरी नै छ। So I did believe, coach did believe. So अब again it's one of those days जहाँ चाहिँ जे गरे पनि हजुरको अब त्यो हजुरको जित लेखिएकै छैन भने तपाईँले छानामा चढ्नुहोस्, पेडमा चढ्नुहोस्, रुखमा चढ्नुहोस्, जे गर्नुहोस् होइन, तपाईँले तन्त्र मन्त्र जे गर्न सकिन्छ गर्नु, त्यो आउँदैन।
जुन हिसाबले म्याच विकेट खेलिरहेको थियो, आज हिजोभन्दा अलिक बेटर खेलिरहेको थियो, तर त्यो टार्गेट जुन हामीले दिएको थियौँ त्यो दिएको टार्गेट चाहिँ चेन्ज हुनुपर्ने थियो। सुपर ओभरमा जानुपर्ने टार्गेट चाहिँ थिएन, जुन हिसाबले विकेट खेलिरहेको थियो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ सुपर ओभरमा नजानुपर्ने म्याच थियो, तर सुपर ओभरमा गएर पनि जित्यौँ, खुसी छ।
यो जितपछि पोखराले प्लेअफ आशा जीवितै राखेको छ। 5 खेलमा दोस्रो जित हात पारेको पोखराले काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयलसँग खेल्न बाँकी छ। विराटनगरले भने लगभग लिग चरणबाटै बाहिरिने सम्भावना बढेको छ। उसले चितवन राइनोज र काठमाडौँ गोर्खासँग खेल्न बाँकी छ। मलेसियामा हुने एसएससी अन्डर 19 महिला एसिया कप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक कार्यक्रमबीच टिमको विदाई गरेको हो। नेपाली खेलाडी भोलि मलेसिया प्रस्थान गर्नेछन्। नेपाल अन्डर 19 विश्वकप एसिया छनौटको च्याम्पियनको रूपमा प्रतियोगितामा सहभागी हुन लागेको हो। महेन्द्र प्रसाद रिजालको प्रशिक्षणमा रहेको नेपाली युवा टोलीको कप्तानी पूजा महतोले गर्नेछिन् भने टिमको उपकप्तानको जिम्मेवारी सोनी पाखरिनलाई दिइएको छ। प्रतियोगिता मङ्सिर 30 देखि पुस 7 गतेसम्म मलेसियामा हुनेछ। एसियाका 6 देशको सहभागी रहने प्रतियोगिताको समूह एमा बङ्गलादेश, मलेसिया र श्रीलङ्का छन्। समूह बीमा नेपालसहित भारत र पाकिस्तान छन्। नेपालले पुस 1 मा पाकिस्तान र 2 मा भारतको सामना गर्नेछ। दुवै समूहका शीर्ष दुई टोली सुपर फोरमा प्रवेश गर्नेछन्। सिंगल राउन्ड रोबिनका आधारमा खेलिने सुपर फोरका शीर्ष दुई टोलीबीच फाइनल हुनेछ। नेपाली अन्डर 19 महिला क्रिकेट टिम एसएससी अन्डर 19 महिला एसिया कप खेल्न भोलि मलेसिया जाँदैछ। एसिया कप एसएससी अन्डर 19 महिला टी20 विश्वकपको तयारी समेत हो। पहिलो पटक एसिया कपमा छनौट भएको नेपाली टिमले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरेको छ।
नेपालले इतिहासमै पहिलोपटक आइसिसी अन्डर 19 विश्वकपमा स्थान सुरक्षित गरेको थियो। विश्वकप भन्दा अगाडि मलेसियामा यही मङ्सिर 30 गतेदेखि पुस 7 गतेसम्म एसिसी अन्डर 19 महिला एसिया कप आयोजना हुँदैछ। नेपाल एसिया कपको समूह बीमा भारत र पाकिस्तान सँगै छ। टेस्ट राष्ट्रको उमेर समूहको टिम विरुद्ध खेल्न नेपालको टोलीले अन्तिम तयारी मुलपानी क्रिकेट मैदानमा गरिरहेको छ।
फिल्डिङमा ध्यान दिइरहेछौँ, किनकि अलिकति फिल्डिङ ल्याक भएपछि त्यो बलरहरूको पनि पेसेन्स लुज भइहाल्छ। त्यसले गर्दा हामी फिल्डिङमा धेरै फोकस गरिरहेछन्। अनि त्यो ब्याटिङ एउटा पार्ट हो, अनि ब्याटिङमा कसरी हार्ड हिट गर्ने त्यो ठाउँ सानो सानो ठाउँहरूमा हामी त्यो प्र्याक्टिस गर्दैछौँ।
पहिलाको टुर्नामेन्टबाट चाहिँ हामी एकदमै कन्फिडेन्ट भएको छौँ होइन, सबैको एकदमै कन्फिडेन्स हाई भएको छ इन्डिभिजुअली पनि प्लेयर्सहरूको, अनि as a team as a whole unit पनि। इन्डिया पाकिस्तान भनेको हामीले चाहिँ फर्स्ट टाइम खेल्न हो नि त, अनि त्यही भएर एकदमै एक्साइटेड छौँ। अनि we are I think up for the challenge होइन, जुन उनीहरूले जस्तो उनीहरूले क्रिकेट खेल्छन् I think will match them.
Nepali senior टिमका प्रशिक्षक मोन्टी देसाईले पनि यो टिमको प्रशिक्षणमा सहयोग गरिरहेका छन्। मोन्टीको प्रशिक्षणले खेलाडीलाई थप हौसला मिलेको छ। विश्वकप छनौटमा कमजोर देखिएको फिल्डिङका साथै युवा खेलाडी ठूला सट प्रहार गर्ने कुरालाई ध्यानमा राखेर प्रशिक्षण गर्दैछन्।
मोन्टी सर जस्तो मान्छे, हजुरको त्यतिको अनुभव क्यारी गरेको मान्छे होइन, आएर आफ्नो अनुभवलाई यहाँ साझा गर्नु निस्सन्देह पनि हाम्रो सम्पूर्ण टिमको लागि, इन्डिभिजुअल खेलाडीको लागि, टिमको लागि हजुरको होइन निकै नै उपयोगी रहेको छ। राम्रो खेलाडी पनि छन् र सँगसँगै मेहनती पनि छन्। साथै अब टिममा अन्य थुप्रै खेलाडीहरू छन् जो आउने दिनमा हजुरको महिला क्रिकेटमा अगाडि आउन सक्ने सम्भावना राख्दछन्।
T20 गेममा सानो सानो टिमहरू पनि जित्छन् अनि मलाई लाग्छ कि हामी मात्रै एउटा राम्रो क्रिकेट खेलौँ, जसरी हामीले त्यो वर्ल्ड कप क्वालिफायर्समा खेले त्यसरी खेलेपछि मलाई लाग्छ हामी ठुलो टिमलाई पनि बिट गर्न सक्छौँ।
युएईमा भएको विश्वकप छनौटमा पूजा महतोले कीर्तिमानी शतक प्रहार गरिन्। उनीसँगै उपकप्तान सोनीले लामो साझेदारी गरेकी थिइन्। यी दुई खेलाडीको प्रेरणाले अहिले टिमका बाँकी खेलाडीलाई पनि स्टेप अप गरेर उच्च प्रदर्शन गर्ने प्रेरणा मिलेको छ। त्यसमाथि टेस्ट राष्ट्रको टिम विरुद्ध व्यक्तिगत प्रदर्शनमा ध्यान दिएर देशलाई जिताउने खेलाडी बताउँछन्।
हिजो सिनियर टिमसँग म्याच थियो, अहिले दिदी खुसी दिदी लिड गर्नुभएको टिमसँग म्याच थियो। एकदमै लाइक टिममा अलि धेरै इम्प्रुभमेन्ट आइरहेको छ।
पहिला अलि रनिङ बिट्विन the विकेटमा अलि मलाई कमजोरी थियो, अनि यो पालि अलि सुधार गरेको छु र कोचहरूले अलि त्यसमा इम्प्रुभमेन्ट ल्याउनमा हेल्प गर्नुभएको छ र मोन्टी सरले त्यो ब्याटिङमा पावर हिट र ग्यापमा कसरी रन निकाल्ने त्यो सब सिकाउँदै हुनुहुन्छ। टिमको लागि कति डिस्ट्रिब्युट गर्न सक्छु त्यो एकदम माइन्ड स्ट्रङ मेन्टली बनाइरहेको छु अहिले।
नेपालले प्रतियोगितामा पाकिस्तानसँग मङ्सिर 30 गते र भारतसँग पुस 2 गते खेल्ने तालिका छ। आइसिसी विश्वकपको तयारी समेत रहेको एसिया कप नेपाललाई एक्सपोजरको अवसर समेत हो।
बलिया प्रतिद्वन्द्वी विरुद्ध जित निकालेर सुन्दर भविष्यको संकेत गर्न एसिया कप अर्को महत्त्वपूर्ण प्रतियोगिता साबित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा संयम श्रेष्ठका साथ विनय ज्योति सापकोटा, मुलपानी, काठमाडौँ।
नेपालको टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबलाई 3-1 ले पराजित गर्दै इरानको अन्डर 18 टोली काबा पुरुष क्लब भलिबल च्याम्पियनसिपको शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा प्रवेश गरेको छ। इरानको युवा टोली र हेल्प नेपाल यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका थिए। दोस्रो रोजाइका खेलाडीहरूलाई मौका दिएको हेल्प नेपालको यो पहिलो हार हो।
यो बल ब्याकअप गर्नका लागि पनि।
इरानको अन्डर 18 टोली भने जारी प्रतियोगितामा अपराजित छ। प्रतिस्पर्धात्मक पहिलो सेटमा हेल्प नेपालले 25-23 ले बाजी मारे पनि इरानको अन्डर 18 टिमले शानदार पुनरागमन गर्यो। दोस्रो सेटमा हेल्प नेपाल विरुद्ध शानदार प्रदर्शन गरेको इरानको अन्डर 18 टोलीले 25-16 को नतिजा हात पार्दै 1-1 को बराबरी गर्यो। तेस्रो सेटमा पनि हेल्प नेपाल विरुद्ध इरानी टोली 25-17 ले विजयी भयो। पुनरागमन गर्नुपर्ने चौथो सेटमा हेल्प नेपालले थप खराब प्रदर्शन गर्यो। त्यो पछि इरान 25-9 ले जित हात पार्दै प्रतियोगितामा अभिजित रहेर सेमिफाइनल प्रवेश गर्यो। लगातार चौथो हार बेहोर्दै गण्डकी प्रदेश भलिबल संघ काबा पुरुष क्लब भलिबल च्याम्पियनसिपको लिग चरणबाटै बाहिरिएको छ। गण्डकी जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबडलमा आज भएको खेलमा गण्डकी भारतको क्यालिकट हिरोजसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। पहिलो सेटमा 22-25 ले पछि परेको गण्डकीले दोस्रो सेट 19-25 र तेस्रो सेट 15-25 ले गुमायो। जितसँगै क्यालिकट 4 खेलमा 7 अङ्क जोडेर तेस्रो स्थानमा रहँदै सेमिफाइनलमा प्रवेश गरेको हो। चारै खेलमा पराजित गण्डकीले 2 अङ्क मात्र जोड्न सक्यो। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमिफाइनलमा इरानको युवा टोली र क्यालिकट प्रतिस्पर्धा गर्नेछन्। हेल्प नेपालले दोस्रो सेमिफाइनलमा एसडीसी को सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।